यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितज्वल अपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबले शोभिता। सर्वज्ञाननिदानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उता श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेव र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रत धर्म विष्णुले हरिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई माया युद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सती विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगाको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तःपुरका चोकका बीचमा ठुलो आवाज गरी पछारिन पुग्यो र त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धर मरेको शरीर र पछारिन आएको देखि वृन्दाले तरह तरहको विलाप गर्न लागिन। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब म कसरी बाँच्ने? तपाईँ कहाँ जानुहुन्छ? मलाई पनि उहीँ लैजानुहोस् भनी फेरि केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रत धर्म नष्ट गरिदिँदा आज मेरा स्वामीको यस्तो अवस्था भयो। अब तिमीलाई शाप दिन्छु। घाँस हुनु परोस्, रुख भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, झार भइरहनु परोस्, यति चार कुरा तिमीलाई शाप दिएँ भनी विष्णुलाई शाप दिए। जालन्धरसँग सती गई प्राण छोडिन। हे अगस्त्य मुनि, पतिव्रताले शाप दिएको हुनाले श्री विष्णुलाई झारा हुनु परोस् भनेकोमा तुलसी भइरहनु पर्यो, घाँस भइरहनु परोस् भनेकोमा कुश भइरहनु पर्यो, रुख भइरहनु परोस् भनेकोमा पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेकोमा शालिग्राम भइरहनु पर्यो। यसा कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन भनी सबैले मानी पूजा गरेको। हे अगस्त्य मुनि, पतिव्रत धर्म भनेको बडो ठुलो धर्म हो, त्यसको प्रभाव देखिहाल्यो। तब श्री विष्णुले श्राप पाई श्री महादेव कहाँ गई सभाहाल सुनाई अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी श्री महादेवसित बिदा भई तुलसी कुश पिपल शालिग्राम भइरहनुभयो। विष्णु गएपछि महादेवले साँडेमाथि चढी ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहको बाजा बजाएर गन्धर्वले नाच गरेको हेर्दै पुष्पवृष्टिका साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो र प्रमथ गण समेत भई शिवशक्ति स्वरूपमा ठुलो आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित बिदा भई आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा कहीँ, अब पातालका कुरा कहन्छु। हे अगस्त्य मुनि, एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुगे। कस्तो पाताल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्गबिरङ्गका रत्नले जडाउ भएको सुवर्णको पुरी, अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त वासुकी तक्षक कर्कोटक पद्मशङ्ख कुलिक मोतीमणि माणिक्य इत्यादि गहना थरी थरी कपडा पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घरमा गई। शेषनाग उमादेवीका आज्ञाले स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् तिनलाई उद्धार गर्न आइरहेछु, कोही दुखी छन् कि भने त्यो सुनेर शेषनागले हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नगिचमा शङ्खचूड, रत्नचूड, कृपादत्त, धात्र राष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोधे भनेर अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गएर शङ्खचूडकी श्री हिरावती, रत्नचूडकी रत्नावती, कृपादत्तकी श्री पद्मावती र धार्तराष्ट्रकी श्री मृगावती यति श्री पुरुष परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू परदेश गए। नागिनीहरू दुखी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले सल्लाह गरी घर छोडी वनमा बसे। दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते। तैपनि नागले नागिनीको खबर पाउन सकेन, नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले त्यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गएर नागिनीहरूले त्यो शब्द सुनि को बोलाउँछ भनी गुफादेखि निस्की हेर्दा अश्वत्थामा ऋषिलाई देखे। हे ऋषिश्वर, आज हाम्रा घरमा तपाईँ के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, उमादेवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, उसका पति छैनन्, उसका श्री छैनन्, तिनलाई स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेछु। त्यो सुनि नागिनीहरूले मनमा आनन्द माने। हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्, यस कारणले त्यो व्रत गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको वृत्तान्त भनी आनन्द गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी गरेको स्वस्थानी परमेश्वरीको व्रतको विधि सुनाउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्त रही एकचित्त गरी मेरो फलानो कामना सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमामा अष्टोत्तर 100 रोटी, अक्षता, बेली पुष्प, जनै, पान सुपारी र जात जातका फुल सबै 108 अनेक सगुन तरह तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी।
गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फुल र माला पहिराउनु, धूप दीप नैवेद्य भस्म कस्तुरी र भेटी चढाउनु, स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्धे दिन ध्यान जप र स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 जनै 8 पान 8 सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मित्र छोरालाई दिनु, मित्र छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको छ मेरो सोही कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु, 100 रोटी आफूले फलाहार गर्नु, राति जागराम गरिरहनु। श्री स्वस्थानीको व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ, नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाले भनेपछि नागिनीहरू बहुतै खुसी भए। हामी श्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाई नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यसपछि पौष शुक्ल पूर्णिमाका दिन आयो र विधिपूर्वक व्रतको आरम्भ गराए। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई स्वस्थानी परमेश्वरीको पूजा गरिसके ऋषिले हे नागिनी हो, अब अर्घ्य दिई ध्यान जप र स्तोत्र पाठ गर भनेर नागिनीहरूले अर्घ्य दिई अञ्जली बाँधिए। हामी पापिनीका पूजादेखि खुसी भई हामीलाई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भएकी स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिनुभई। हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भई वरदान माग भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरूले हे ईश्वरी, हाम्रा नागहरू चाँडै आइपुग्न हाम्रो दुःख नाश होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिए। अन्तर्ध्यान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानि स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी, 8 सगुन समेत आफ्ना पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराएर ऋषि विदा भई आफ्ना आश्रममा गए। नागनागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई ठुलो आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कोणागस्ते समाधे स्वस्थानी परमेश्वर्या व्रत कथायाम् अश्वत्थामा ऋषि पाताल प्रवेशो नाम अष्टादशो अध्याय। उपनयन्तो मङ्गलं वा सकल जगन मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन वेदक्षण कृष्णकाले वसतु पर्जन्ये पृथिवी सस्यशालिनी। द्विजयन्तो क्षवरहितो भ्रमण सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सदना सन्तु जीवन्तु सरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषारहारधवला या शुभ्रवसावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतो शङ्कर प्रभृति वृदेवै सदा पण्डिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपा। कायेन वाचा मनसिर्वा बुद्धेत्मना वा प्रकृति स्वावत् करोमि यदेत सकलं परस्मै नारायणेति समर्पये तत्।